म लामातर्फ अर्थात् हिमालय महायान छेवाङ छेलिङ गुम्बाको तर्फबाट सबैजनालाई फ्याफुल्ला टासिदिले।
लासो फ्याफुल्ला छुचेछे जम्मन्दन आसेङाङी आगु आबेन्दुगु जम्मन्दन फ्याफुल्ला ngala तर्फान्छे। तिनी 2081 साल भदौ 8 गतेला दिनला तिनी सम्पूर्ण जम्मान आसेङाङी दुगुदा चु गुम्बारी जन खामाखेरी सबैदा छुचेछे ngala तर्फान्छे र जम्मन्दन चु गुम्बारी प्रवेश ग्लारी लाना लाना माया सम्झना मला जम्मन्दन ngala तर्फान्छे।
गुम्बा किन, हाम्रो धर्म किन, हाम्रो लामा गुरु किन, हामीले बुझेनौँ धेरै मान्छेले। र पूजा किन, के को लागि, कुन पूजा कतिखेर, कसको लागि भन्ने कुरा पनि हामीलाई थाहा भएन। धेरैको गुनासो रह्यो यहाँ। त्यसो भन्दाखेरि अब कुन पूजा किन र हाम्रो दशमी पूजा किन, के को लागि, कसको लागि भनेर चाहिँ आज हाम्रो लामा गुरुबाट नै प्रश्नाउने भन्ने हिसाबले यहाँ आज हामी भेला हुनुपर्छ भनेर चाहिँ गुम्बाभित्र हजुरहरूलाई चाहिँ बोलाइएको, नत्र अघिल्लो समयतिर हामीले गुम्बाभित्र पसाएको थिएनौँ। र अर्को कुरा हामी चाहिँ हाम्रो पति सन्सेले अब गुम्बाको नाम त लामो छ भनेर बुझिदिनु होला। ल उहाँहरूको मैले जानेको छोटो परिचय यही गरेर राखेँ र यति भन्दै अब हामी उहाँलाई खदा सत्कार सम्मानतिर लाग्ने चन्द्र घिसिङ तामाङ, अनि उहाँ हुनुहुन्छ त्यसै गरी पुष्पलाल मोक्तान तामाङज्यू। ल हस्, धन्यवाद।
हिमालय बौद्ध गुम्बा लेटाङका सम्पूर्ण कार्य समितिका साथीहरूलाई विशेष गरी धन्यवाद। यस गुम्बाका हाल वर्तमान अध्यक्ष दोर्जे तामाङ अर्थात् गणेश तामाङज्यूलाई र यस गुम्बाका प्रमुख सल्लाहकार राजकुमार घिसिङ, साथै राम प्रसाद यादवज्यूलाई र धर्मगुरु सुरेन्द्र लामाज्यूलाई लामाला क्याप सुन्छे, साङ्ग्याला क्याप सुन्छे, छैला क्याप सुन्छे, गेदमला क्याप सुन्छे। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। आज हामी महान पवित्र पुण्यस्थल यो महायान छेलिङ गुम्बाको हलभित्र हामी छौँ। यहाँहरू पक्कै पनि मेरो पूर्वजन्मको साथीहरू हुनुहुन्छ, त्यसैले आज यो महान पुण्य भूमिमा आज हामी दर्शन भेट गर्ने अवसर जुरेको छ। यहाँ सबैजनालाई लासो फ्याफुल्ला। मलाई यस गुम्बाले निमन्त्रणा गरेर यस गुम्बाको पवित्र पुण्यभूमिभित्र खदाले सम्मान गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। जति बेला हामी छेमी पनि हामी भनेर उच्चारण गर्छौँ, यसको ठुलो अर्थ छ। त्यो नाचल सुमेरु पर्वत र बिचमा चाहिँ वरिपरि सुमेरु, सुमेरु बिचमा चाहिँ पर्वत भनेर चाहिँ हामीले त्यो बत्तीलाई सम्झिन्छौँ। घिउलाई चाहिँ हामीले त्यसलाई समुद्र भनेर सम्झिन्छौँ। र यी बत्ती बालिसके पछाडि बुद्ध भनेकै बु भनेको ज्ञान, द भनेको चाहिँ सारा संसारभरिमा प्रचार गर्नु, बाँड्नु भन्छ। हुँदैन, व्यभिचार गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, मद्यपान सेवन गर्नु हुँदैन भन्ने कुरा चाहिँ के हो? धर्म भयो। राम्रो कुराको ग्रहण गर्नु के हो? धर्म भयो। त्यसैले बुद्ध चाहिँ ज्ञान हो। असंख्य यो ज्ञान आज हामीले बुझेर, थोरै बुझेर सम्भव छैन। बुद्ध भनेको चाहिँ भाव सागरभित्रको ज्ञानको ज्योति हो। त्यसैले हामीले बत्ती बालिरहेको छौँ। त्यो बत्ती बालिसके पछाडि सधैँ धर्मगुरु लामा सुरेन्द्रले टासी गेपा मङ्गल पाठ पढ्नुभयो। यो टासी गेपा मङ्गल पाठ महान पुण्य पाठ। कुनै पनि कार्य गर्नुभन्दा अगाडि यस ठाउँलाई पुण्य र पवित्र बनाउनको लागि यो पाठ पढिन्छ। तर यो पाठ हामी सबैले जानेर बिहान तपाईँ गुम्बा आउनुभन्दा अगाडि गणेश तामाङले आज गुम्बामा भेला छ है, आज सरसफाइ छ है, गुम्बामा केही कुरा छ है, मिटिङ बैठकमा निर्णय गर्नु छ है भनेर तपाईँलाई बोलाइरहँदाखेरि सबैभन्दा पहिला तपाईँले घरमा आफ्नो लाखाङमा किलखोलमा तपाईँले सधैँ पूजा गर्ने ठाउँमा चाहिँ यसरी नै एउटा नाङ्सल बालेर अनि तपाईँले एउटा बत्ती बालेर एउटा धुप बालेर चाहिँ सबैभन्दा पहिला आफ्नो कुललाई सम्झिने। मोक्तानको कुल आफ्नै हुन्छ, योन्जनको कुल आफ्नै हुन्छ, घिसिङको कुल आफ्नै हुन्छ। सबैभन्दा पहिला कुललाई सम्झिने र तपाईँहरूले प्रार्थना गर्ने। यो टासी गेपा मङ्गल पाठभित्र पनि आफ्नो कुलको पनि छ, नाग नगिनी देवी देवता सारा सबै चिजहरूलाई चाहिँ प्रार्थना र बल शक्ति माग्ने मोलम, शुद्ध गर्ने मोलम चाहिँ यो टासी गेपा मङ्गल पाठ हो। त्यसैले यो तपाईँहरू सबैले सिक्नुहोस्। मलाई पनि आउँछ यो सुरुमा पढ्दाखेरि तपाईँहरूले चाहिँ लामाले पढ्दाखेरि अप्ठ्यारो लाग्छ, तर तपाईँले ओम नम्से नन्द रङसे लन्डो भनेर बिस्तारो पढ्नुहोस्, हरापर तपाईँले सक्नुहुन्छ। सकिसके पछाडि तपाईँलाई फेरि छिटोसँग पढ्न आउँछ। नम्से नन्द रङसे लन्डो पेट यसरी चटपट 2 मिनटमा सकिन्छ। यो हामी तामाङ बौद्धिस्टहरूले अनिवार्य जप्नुपर्ने गर्नुपर्ने मन्त्र हो यो। सानो बच्चासँग सिक्छु भन्नु पाउँदा पनि तपाईँलाई पाउनुहुन्छ। पहिला पहिला गाह्रो थियो, अहिले त तपाईँ युट्युबमा जानुहोस्, टासी गेपा मङ्गल सिद्धि पाठ भनेर तपाईँ टाइप गर्नुहोस्, ठ्याक्कै आउँछ। तपाईँ त्यो सँगसँगै गाउनुहोस्, सँगसँगै पढ्नुहोस्, अनि चाहिँ म बुद्धिस्ट हुँ भन्ने कुरा पनि प्रमाणित हुन्छ। अनि त्यसपछि तपाईँलाई पढ्न आइसके पछाडि गुरुसँग लोन लिनुहोस्, अधिकार पनि पाउनुपर्छ नि। फेरि तपाईँले 10सम्म पढ्ने सर्टिफिकेट पाएन भने भ्यालुलेस हुन्छ नि, त्यस्तै हो। एसएलसी चाहिँ गरेको छ भन्दा कुनै पनि जागिर खाने बेला खोइ सर्टिफिकेट लियो भन्दा छैन। त्यही कारणले पढ्ने बेलामा पढिसकेपछि अनि गुरुसँग लोन लिने, अधिकार लिने, अनि तपाईँले जपेको मलम पनि अधिकार प्राप्त भइसकेपछि के हो, मान्यता प्राप्त बौद्ध स्वामीले सुन्नुहुन्छ, तपाईँले आशीर्वाद पाउनुहुन्छ। भन्नलाई त धेरै कुराहरू बाँकी छ। यो समयको यो भूत हो, यो मान्छे हो भन्ने त कसले पूर्ण कुराहरू यो छैभित्र संस्कार संस्कृति पढ्नको निम्ति अहिलेसम्म स्कुल खोलिदिएको छैन। त्यसैले हामीले घेदोको सङ्गठनमै यी कुराहरू पढिराख्नु परेको छ। अनि नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। दोर्जे तामाङ लगायत सम्पूर्ण हिल्वाहरूलाई लाला लामा थुचुसे भन्दै म आफ्नो शब्द यहीँ अन्त्य गर्छु। लसो थुचुसे।